के अब इन्सुरेन्स नभएका वाहनहरूले इन्धन फ्युल नपाउने हो त? सर्वोच्च न्यायालयको एक निर्देश पश्चात यो विषयले अहिले चर्चा पाइरहेको छ। प्राप्त जानकारी अनुसार एक मामिलामा सुनवाई गर्दै सर्वोच्च न्यायालय सुप्रिम कोर्टले केन्द्र सरकारलाई नो इन्स्योरेन्स नो फ्युल नामक पाइलट प्रोजेक्ट सुरु गर्न भनेको छ भने सो निर्देश Ministry of Road Transport and Highways र Insurance Regulatory and Development Authority of इन्डियाको नाम जारी भएको जानकारी छ। सर्वोच्च न्यायालयमा जस्टिस सञ्जय करोल र जस्टिस अगस्टिन जर्ज मसीहको बेन्चले सो निर्देश पार्लियामेन्ट्री कमिटिको एक रिपोर्टको आधारमा दिएको हो, जसमा भारतमा 56% वाहनहरू इन्सुरेन्सविहीन कुदिरहेको उल्लेख गरिएको छ, जो 30 करोड वाहनहरूमध्ये 16.54 करोड वाहनहरू रहेको बताइएको छ। यसले वाहन मालिकहरूलाई समयमा इन्सुरेन्स रिन्यू गर्न प्रोत्साहन गर्ने र इन्सुरेन्स नभएका वाहनहरूलाई चिन्हित गर्न सजिलो हुने बताइएको जानकारी छ। यसको लागि न्यायालयले केन्द्रलाई एक नवीन प्रणाली बनाउन भनेको जानकारी छ, जसमार्फत वाहनहरूको इन्सुरेन्स स्ट्याटस चेक गरेर मात्र इन्धन फ्युल हाल्न पाउने जानकारी छ। यससँगै न्यायालयले आफ्नो 2018 को निर्देश पश्चात पनि अझै ठूलो संख्यामा वाहनहरूको इन्सुरेन्स नभएको बताएको छ भने आफ्नो 2018 को निर्देश, जसमा नयाँ टू व्हीलर्सहरूलाई 5 वर्ष र फोर व्हीलर्सलाई 3 वर्षको अनिवार्य थर्ड पार्टी इन्सुरेन्सको नियम अवधिलाई अझ 1 वर्ष बढाएको बताइएको छ। न्यायालयले यो मामिलालाई संविधानको धारा 21 को बाँच्ने अधिकार अन्तर्गत एक महत्वपूर्ण मामिला रहेको बताउँदै मोटर भेहिकल एक्टको सेक्सन 146 अन्तर्गत अनिवार्य गरिएको थर्ड पार्टी इन्सुरेन्स रोड एक्सिडेन्टमा परेका पीडितहरूको लागि कम्पेन्सेसन सुनिश्चित गर्न मात्र नभएर लामो लिगल प्रोसिडिङ्सबाट पनि जोगाउने बताइएको छ। न्यायालयले इन्सुरेन्स कम्पनीहरूलाई पनि आफ्नो ग्राहकहरूलाई सरल भाषामा आफ्नो पोलिसीहरू बताउन निर्देशन दिएको जानकारी छ, रिपोर्ट आएको छ।